यो चाहिँ फाइन एग्रिगेट है। अनि यो चाहिँ धोको बालुवा चढेको छ। यसरी यसो काम भइरहेछ, बोल्डर सोलिङ भइरहेछ है। एक मान्छे बराबरको खाल्टो खनिएको छ है, एकछिन हेर्नु होला। अनि यहाँनिर यो साइडको घरमा यो सेप्टिक ट्याङ्कीले गर्दा अलिकति गाह्रो लागेको रहेछ, नभए चाहिँ यहाँबाट यता सेप्टिक ट्याङ्की छ, यहाँ हात्तीपाइले बनाएको। अनि यो त जगै रहन्छ, यहाँभन्दा तलै रहन्छ बिचरा। यही माटोमा, यो खेतको माटो, खेतको माटोमा यस्तो ढुङ्गा राखिदिए है। यो ढुङ्गामा माटोमा त्यही ढुङ्गा हालिदिएर ठ्याक्कै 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 पारेर बनाएर चाहिँ पहिलाको। यताको त त्यो एक साल ढुङ्गा पनि छैन यार। माथि आएर सिधै इँटा हालेर यता गएर यहाँ यो भयो यो माटो, यहाँ चाहिँ इँटा हाले। अरू केही छैन, तल बेस सेस केही छैन यार बिचरा। यस्तरी पनि घर बनाइदिन्थ्यो यार पहिला बिचरा। अहिले त टक्कै यत्रो हात्तीपाइले तल बेस छ। यो सबै त्यसलाई कुर्सी भन्छ कि कुर्सी है। यो अझै डेन्जर हुन्छ सुरुको। त्यहाँभन्दा तल योभन्दा गहिरो छ अझै। हामीले अहिले टेकेको ठाउँभन्दा अझै गहिरो छ कि। त्यो पारेको छ यो। जमिनको सतहबाट 5 फुट तल जाने रहेछ कि यो। यो जुन धागो छ यहाँ अहिले, यो धागो छ नि यहाँ, यो धागोबाट ठ्याक्कै 5 फुट, 2 फुट, 3 फुट यसरी बनाएको छ है। ल। धोको गिट्टी, धोको बालुवा है, जडानको बालुवा पनि एक नम्बर बालुवा छ। पिसी, पिसी। यस्तै घर है। खतरा खतरा प्लानिङ रहेछ त ट्याक्क। यस्तै हो, बाटोमा ट्याक्क बनाउनु पाइयो। यस्तो तोरी फुलेको थियो यहाँ। तोरी उताको माटो फाल्दा मासिएर बिचरा कोखामा झगडा गरेर मान्छेहरू यत्रो मासिएर बर्बाद पारिदिन भन्दै थिए। ल ल, तोरीबाट जति फल्ने त्यति चाहिँ पाउला भनेर चाहिँ ठेकेदारले भने कि के अरे नि, अशोकजीले त्यही भने जस्तो लाग्थ्यो, त्यही भन्नुभएको थियो। रिङसिङ गढेर ट्याक्क टोइलेट पनि खतरा बनायो। रिङ गढेर त्यहाँ लगाएर टोइलेटमा राखेर, त्यहाँबाट छोडेको भाग यो है। अरे यतापट्टि उनीहरूले त्यो घर बनायो नि यतापट्टि, त्यो भाग चाहिँ यिनीहरूको कुलोमा देखेको थिएन, त्यहाँबाट चाहिँ 5 फुट देखेर यसरी छोडियो। कुरो बुझ्यो त भाइ। मेसिनवाला 1, 2, 3, 4, 5, 6, 7 8 9 10 11 12 पिल्लरको घर तयार हुँदैछ। राम्रो बेस बनाएको छ, ठिक छ, ठिक छ। मैले गुणस्तर हेरेँ, गुणस्तर हेर्दा पनि ठिक छ। यो माथिको आज बनाएको रहेछ, यो चाहिँ माथिको सबै चाहिँ आज बनाएको, यो चाहिँ हिजो बनाएको। यति राम्रो सेट भइसक्यो छ। पिपिसी र ओपिसी हुन्छ क्या, पिपिसीले गर्दो रहेछ ढलान। यो ढलान चाहिँ पिपिसीले गरेको छ, अलिक गाह्रो चाहिँ ओपिसीले लगायो है। कुन सिमेन्ट प्रयोग गरे यिनीहरूले?
बिच।
ब्रिज।
40 इन्ची।
फन्ठी नानु।
यो चाहिँ टोयलेट बाथरुमको लागि गाह्रो भयो है, त्यो झ्याल राखेको त्यहाँ। अब सटरिङको काम चाहिँ सुरु भयो।
फन्ठी। कट्टा कट्टा।
यो चाहिँ अगाडिको डिजाइन पनि आयो है। टेका लागेकोबाट माथि चाहिँ बाक्लो बाक्लो छ, 18 इन्चीको गाह्रो छ। अनि झ्यालको माथि पनि त्यो डिजाइन आइसक्यो, त्यहाँबाट उता माथि कटाउँदै जान्छ। गिट्टी चाहिँ भन्दा भन्दै चक्क गिट्टी नराम्रो झारिन्छ कि भन्ने तनाव छ, राम्रो झार्दै केटा सटरिङको लागि। यो किचनको भाग हो। पहिला माटो यहाँ यहाँ थियो, यो अहिले चाहिँ अलिअलि दबिएको छ। बाहिरको यस्तो भयो। अनि हलको यस्तो सुक्कै छ कि वालमा पानी सानी हाल्दा अलिअलि कोहायो भने त गयो होला। यो चाहिँ यहाँ पानी परेको आयो, यत्तिको दबिएको छ फेरि। यो के गर्दा पानी परेको कि सानो खाल्टो भएर होला टोइलेटको। अब यस्तो बाँसको टेका चाहिँ सर्टिङ गर्नलाई राखेको छ। यो 4 इन्चको गाह्रोमा राख्ने भन्दै थिएँ, अरू चाहिँ अब कसरी राख्ने सानो सानो भर्खर बाँसको चाहिँ सुरु गरे हन्। फलामको डन्डी सन्डी देखाएको छैन। यस्तो छ। फर्याङ चाहिँ निकाल्नु लगाइरहन्। आलु खान एकदम झ्याउ लाग्छ के।
डन्डी हालेर लगाउने भनेको नै अँ त्यो त्यही हो, त्यही गरेर यसमा उयसमा त्यो पछि लगायो भने ढलाइको बेला एकैचोटि गरिदिने भनेको।
यो शङ्करनगर वनवाटिका गणेशनगर जाने क्रममा यो एउटा खोला छ। ती खोलाको किनारमा मयुरहरू निक्लेर नाचिरहेका छन्। नाच्न छोडे। ल, सटरिङको काम चाहिँ एउटा, दुईटा, तिनवटा कोठाको यो। अब टोयलेट बाथरुम, त्यो किचन, बारीतिर पनि यतो त यताबाट आउँछ। अनि त्यसपछि उसको अगाडि यस्तो छ है, प्लाई हरिप तरिकाले बिछ्याएको छ है, बराबर लेभल छ यार, चिलिक्क। यसरी काम भइरहेछ है। यस्तो यस्तो भएको छ पछाडिपट्टि, देख्यौ, पुरै ढलान ढलाइ गरे जस्तै भएको छ। यो कुना कुनामा यो गाह्रो यति चाहिँ त्यति भाग चाहिँ त्यो पुरै ढलानको मसला हालेको छ पुरै।
पल्लो घर यस्तो छ। बिमको कुलो कुलो जो बिम यो चाहिँ यहाँ टाल्छन् है, बनाउँदैछन्। यो कुलो एट्याच टोयलेट बाथरुम ठ्याक्कै 600 बराबर आएको हुन्छ। ल अब त्यहाँ भयो, यहाँ भयो, नयाँ ट्याङ्की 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 ट्याङ भइरह। त्यस आज चाहिँ यो चाहिँ पटरा बिछ्याउने ठाउँमा जति बिछ्याएर भ्याउने भयो। ल ओ कान्छो काम चाहिँ सुरु भयो है, यी भाइहरू आउनुभयो। अब वायरिङहरू पनि सुरु भएको छ। ल खटरङ खोलियो। ल रे मिठो फिनिसिङ। आज पानी हाल्दै थिएँ तल, पुरै दबेर गएको छ है पानी। त्यो उभन्दा पछि चाहिँ नगर्ला दब्ला भनेर पहिला पनि पानी हाल्दै राखेको थिएँ कि। यति यति यत्रो यत्रो दब्यो यार। ल हेर चिल्लो भयो यार। यो कोठो पनि दह्रो दबेछ। ल यति आएपछि समस्या भएन। ल किचनको है अर्को घरको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पाँचवटा छवटा सातवटा आठवटा पोइन्ट। ल यसरी पो गर्छ त। पानीको धारा त्यसरी राखे होइन। यो एट्याचको है। सामान्य यो एट्याच टोयलेट बाथरुमको चाहिँ अब हेरौँ है कतिवटा पोइन्ट छ। अगाडि छिर्ने बित्तिकै एक, तल पावर दुई, त्यहाँ बल्ब राख्ने होला तिन, अनि यता बेडमा फेरि एउटा स्लिपिङ चाहिँ अब यहाँ सुती सुती निभाउन मिल्ने अथवा पावर सकेट चाहिँ मोबाइल सोबाइल चार्ज गर्न होइन। अनि त्यसपछि फेरि यो टोयलेट बाथरुममा भित्र छिर्नलाई होला चार, अनि त्यो माथि चाहिँ पोइन्ट चाहिँ उसको बल्ब सल्ब राख्ने ठाउँ होला छ। अनि फेरि यहाँ आएर यहाँ यतापट्टि पनि फेरि एउटा पावर यतापट्टि सात, अनि यहाँ एउटा बल्ब राख्नलाई माथि आठ, यसरी सात आठवटा पोइन्ट छ होइन। हाम्रोमा टोक्लो टोक्लो छ कि जेनरली यो बाहिर बेसिनको यो भित्र टोयलेटमा अब सुरु भयो यो दुईवटा पोइन्ट। अनि यो चाहिँ सायद होला अब के को लागि राखिएको छ। मुख्य यो बाथरुमकै मुख्य सेट होला। अनि यो धाराले के राखिँदो रहेछ त्यहाँ?
के के को पोइन्ट हो यो? अब उता चाहिँ त्यो सबभन्दा पल्लो चाहिँ उमा जाने होला, फल्समा फल्सिङको लागि होला। यो टोइलेट धुनलाई त्यो होला। माथिको दुईवटा पाइप तातो चिसो होला। माथिको सावर भइहाल्यो होइन। तिनवटा पाइप उताको के रहेछ त्यो? उताको चाहिँ बुझेन मैले। अब त्यो गिजर, ए गिजर हाल्नलाई होला सायद, गिजर हालेर अनि त्यताबाट त्यो पाइप चाहिँ आउने होला तातो चिसो चाहिँ। किचनमा पनि गयो, यता पनि गयो। कोखा घर बन्न लागेछ। त्यो चाहिँ जग्गा हो ट्याक्क। आहा, म त आज त भिडियो खिच्नै नि बिर्सेँ रहेछु यार, बल्ल खिच्दैछु आएर काम हेर्दा हेर्दै। यो भरे किन हाल्ने है। ऊ ठेकेदार साहब बसेर हेर्नु भएको छ, इन्जिनियर ठेकेदार साहब। सिमेन्ट चाहिँ अनि यहाँ चाहिँ घोल भइरहेको छ, उता चाहिँ गिट्टीहरू भएको छ। यहाँ बसेर कतै फोहोरो छ कि केही छ कि भनेर अशोकले मिलाले मिलाले भन्दैछ, रेसियो मिल्छ कि मिल्दैन भनेर एकदमै वाच गर्दै हुनुहुन्छ है। ठिक छ। अब ठेला तल झारियो भनेपछि माथिको ढलाइ सक्यो, अब फिनिसिङ मात्रै बाँकी छ। ल ठिक छ। अब फिनिसिङको अन्तिम अन्तिम तयारी छ भाइ, अन्तिम अन्तिम तयारी छ। ल दुई तला भएकोमा भाइलाई धेरै धेरै बधाई छ, शुभकामना छ, राम्रो होस् भन्छौँ। ल भाइहरूले फिनिसिङ गर्दैछन्, यहाँ फिनिसिङ हुँदैछ है, खाल्टा खाल्टा यो जाइँ लागेको होइन, फेरि हुँदैछ, उताबाट सम्याउँदै आएको छन्। खोल्यो पाल्ला थाल्यो।
अब यिनलाई खाजा खुवाउनु पऱ्यो, त्यही हो। अरू चाहिँ ल मेरो धर्म सक्यो, कसैले नुहाउन थाल्यो।
खोइ भान्जा।
अब भन्नुहोस् कि भान्जालाई के भन्न मन लाग्छ?
ल ल, राम्रो ढलाइ हुँदैछ।
हरिभान्जालाई, हरिभान्जा त देखिन होइन, अहिले पछि भिडियो हेर्नुहुन्छ। ल भन्नुहोस्, के भन्नुहुन्छ?
राम्रो होस्, राम्रो ढलाइ होस् ल।
शुभकामना।
शुभकामना, पैसा मात्रै चाहियो।
फेरि घर कस्तो मान्नु हो त?
घर ठिकै छ, बनाइसके बल्ल हो र।
अहिले त मेसो पाइनँ होइन? ल ल ल, भान्जाको राम्रो होस् भन्नु।
राम्रो होस् भने।
ल। ल, त्यो फाइनल हो, final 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 final. ल, कतिको सतह आयो भनेर हेरेको। अब ठिक छ, पानी ऊ छेउमा झर्ने हो। अब यो तल्लो तलाको यो चाहिँ ऊ हो, के अरे बैठक रुम, यसमा पनि सोलिङ भइरहेको छ। यो फेरि आज चाहिँ यो टोयलेटबाट, टोयलेटमा किन खन्ने हो त भन्दा यहाँ चाहिँ अब सिट बसाल्न पऱ्यो। त्यो कुनातिर चाहिँ टोयलेटको सिट बस्छ, उता बाहिरबाट पाइप निकालिन्छ। अनि यो चाहिँ यो किन यता बाहिर ल्याएको भने यहाँ चाहिँ बेसनबाट के अरे हात धुने ठाउँ होइन, बेसिनबाट, अनि यो चाहिँ सोस्तामा जानलाई यो पाइप चाहिँ त्यहाँबाट खोलेर त्यो उता सोस्ता बनाएको ठाउँमा झर्छ भनेको झ्यालको बिच बिच पार्ने गरी जाने भयो। र उता यो कुनातिर भनेको यहाँनिर भाँडा माझ्ने ठाउँ गराइन्छ, त्यसको तलबाट सोस्ता उता जाने भयो। यो कोठामा उता चाहिँ डकबाट चाहिँ पाइप छिराएर होइन हामी चाहिँ हाल्नुपर्ने यो चाहिँ जुन यो सेप्ट्याङ्की छ, सेप्ट्याङ्कीको त्यहाँबाट कुनाबाट पाइप जाँदैछ है त। अनि यता यो टोयलेट बाथरुमको पनि यसको सिट कसरी बस्ने भन्ने भए त्यो कुनामा अलि नहाल्ने हो कि कस्तो होला। अनि यहाँबाट गएर ल यो चाहिँ ऊ पनि बिट पनि बनाइयो है, सर्लक्क बिट बनाऊ। अहिले म यहाँ हिँड्दैछु। ठिक छ, एक कोठा, दुई कोठा, तिन कोठा, चार कोठा, पाँच कोठा, छ कोठा, सात कोठा जस्तो आकारमा आउँदो रहेछ त यार। हो, हरिभाइलाई मैले हिजो भनेको त्यहाँ है, जुमिङ कति हुन्छ यहाँ। यो यहाँ यो खाल्टै छैन कि साला, यतिमै गरा त्यही 3 फुटमा काम गर्दै यार। त्यहाँ पछाडि हाम्रो पछाडि भनेको यो है, त्यो अलि पछाडि पछिल्लो बाटोमा ऊ त्यो निलो लाग्यो नि, हो त्यो बाटो हो, त्यसको अर्को बाटोमा त्यहाँ। ठिकै माथि छ यार।
अब फाइनल फाइनल भयो है। एकचोटि पानी दुईचोटि हालिसकेको त पानी त हालिसकेँ। अब हेर हरि भाइ, अब माथि पनि अब यो माथि उहाल्ने, त्यहाँ ढलाइ हुन्छ, यहाँ ढलाइ हुन्छ, यो पिल्लर त्यो पिल्लर, अनि त्यहाँ चाहिँ ऊ हुन्छ, ढलान हुन्छ। अब तलतिरबाट चाहिँ यहाँ एउटा गेट हुन्छ, यहाँ गेट हुन्छ। अनि त्यो पूजासुजा गर्ने ठाउँ त्यहाँ त्यो राख्छन्, अथवा स्टोर रुम भने पनि भयो त्यसलाई, त्यसरी हुन्छ। अब यो ढलाई त पहिला भइसकेको थियो कि वरिपरि ल प्याराफिट लगाइसक्यो है, यसलाई भन्छ प्याराफिट, प्याराफिट भन्छ। प्याराफिट लगाइसक्यो, वरिपरि भयो। यो अब लगभग यता प्लास्टर भइसक्यो, त्यहाँ भइसक्यो, तल्लो तल प्लास्टर भइसकेको छ, तल्लो तल प्लास्टर भइरहेको छ। यो चाहिँ अब यो पनि वाल लाग्यो। अब चाहिँ यसमा आज मिस्त्री चाहिँ हिजो र आज चाहिँ माथि ढलाइ रहेछ, त्यहाँ गएछन्, अर्को घर बनाउन थालेको, त्यता गएर चाहिँ 2 दिन कामै बन्द गरे। यिनीहरू नै पानी त हाल्नु पऱ्यो। अरू के छ तिमीहरूको हाल्दैन। म त घरबाट हिजो राति आएको, सन्चो नभएर रातितिर घरबाट दौड्दै आएँ, बिहान चेक गरेर त केही छैन फेरि। त्यस्तै छ जिन्दगी। ठिक होला कि ल ल केटाकेटी बस, ठिकै होला के अरे। अब यस्तै छ यहाँको जिन्दगी। घर भइन ला हो, यो उपल्लो तल हो। अब यहाँ ट्याक्क डिजाइन चाहिँ अब पछि बनेपछि बल्ल देखिन्छ। अझ यहाँ अब यहाँ रेलिङ हाल्छ, यहाँ ट्याक्क स्टिल रेलिङ हुन्छ, यो छाप्रो हुन्छ, डेन्जर बन्छ यहाँ, डेन्जर। यो गाह्रो यो उठ्ने होला, यो माथिसम्म उठ्छ, यहाँ झ्याल हुन्छ, यो भागमा झ्याल हुन्छ। तलतिर पनि हाल्दै हाल्दै आएको भयो। 1-2 घन्टा जति त भयो कि 2 घन्टा भयो त, ए धेरै भएछ। ल ल पिर नगर है कान्छो, ल ठिक छ। घर गएको थिएँ 2 दिन यता काम बन्द भयो। हिजो र आज चाहिँ यिनीहरू चाहिँ उता गएर रहेछन्। अस्ति म गएको अर्को दिन यति काम गरेर रहेछन्। ल भ्याइयो। अब यहाँभन्दा माथि भर्याङ जाँदैन, ऊ त्यहाँ टुङ्गाइदियो ती। यो तल्लो तल्लो प्लास्टर गरेर सकियो। अब यो अब सुक्न लगभग 1-2 महिना जति लाग्छ। यो पनि भइहाल्यो। यहाँ उज्यालो लागि चाहिँ यता झ्याल राखिदिएँ, झ्याल राख्न लगाएको पहिला थिएन, यसलाई कटाएर झ्याल स्याल छ, यसले पनि अलिकति उज्यालो होला। अनि हलकोठा अनि पानी हाल्नु गएको यहाँ चिसै छ है। यो किचन ल सक्यो। यहाँ भाँडा माझ्ने ठाउँ राखिदिएँ, भाँडा माझ्ने ठाउँ त्यहाँ ऊ भएको। यो स्ल्याब यो बिचमा काटेको सर काटेको स्ल्याब हो, यहाँदेखि त्यहाँ स्ल्याब आउँछ भनेको। ल हेर, यो काटेको जति स्ल्याब हुन्छ है, त्यस्तो छ। पानी उहीँ छोडिदिएर आएको माथि हो। अब यो बाहिरको चाहिँ अब भित्रको भ्याएपछि सायद अब बाहिर चाहिँ सुरु गर्लान् है। आज मिस्त्रीहरू छैन र के गर्छन् भनेर अनि अशोकलाई सोधेको थिएँ, आउँछन् र गर्ला नि त भन्दै थियो। यस्तो छ भाइ ल।